उपस्थित भइसकेको छु। अनि अब म थोरै यहाँ माथिबाट चाहिँ मजाको छ यो बाटो, यतापट्टि छ यो साइडमा चाहिँ नेपालको झन्डा फरफराएर। दर्शकवृन्द, साँझको पख, साँझको समयमा म चाहिँ अहिले रक गार्डनमा आइसकेको छु र रक गार्डनमा चाहिँ घुम्न आउनु हुने दाजुभाइ दिदीबहिनीहरू हामी देख्न सक्छौँ। र एकदमै र अब हामी चाहिँ यहाँबाट जाँदैछौँ माथि मितेरी पुल। यस्तो मजाले फुल, यो प्लान्ट यस्तो दामी रहेछ, फुलेको अरे, यो चाहिँ फुलेको होइन, यो प्लान्ट पत्ता मात्रै, यो चाहिँ निलकारा जस्तै हो, यो चाहिँ अब सेतो सेतो हरियो हरियो पहेँलो पहेँलो खालको निलकारा है। अनि हामी थोरै यता जाउँ र अहिले चाहिँ हामी यो बुद्ध जहाँ राखिएको छ त्यहाँ शान्ति हुन्छ र यो बुद्धको प्रतिमा भएको ठाउँमा हामी आइसकेको छौँ, विशेष गरी रक गार्डन। र दर्शकवृन्द, साँझको बेला हामी फेरि रक गार्डनमा छौँ। अब म चाहिँ यता माथिल्लो जानेछु र विशेष रक गार्डनमा मलाई मनपर्ने ठाउँ एरिया विशेष गरी यही हो जहाँ बुद्धले बास गरेको छ, बुद्धको जहाँ प्रतिमा राखेको छ त्यहीँ हो। र आज धेरै पछि फेरि तपाईँहरूको माझमा नयाँ भिडियो यो रक गार्डनको लिएर म माचामे राई उपस्थित भइसकेको छु। अनि अब म थोरै यहाँ माथिबाट चाहिँ तपाईँलाई मितेरी पुल देखाउन चाहन्छु। अहिले चाहिँ बत्ती सत्ती बालिसकेको छ, यति राम्रो यो प्लान्टहरू भएको छ यहाँ रोपेर, पहेँलो खालको प्लान्ट। अनि अब हामी यहाँबाट जाँदैछौँ माथितिर। ओहो ल, यस्तो मजाको छ यो बाटो, यतापट्टि छ यो साइडमा चाहिँ। पछिल्लो अवस्था रक गार्डन यति गजबको निर्माण भएको छ, हामी देख्न सक्छौँ। हामी देख्न सक्छौँ मितेरी पुल र त्यसै गरी पारी रोज गार्डन, पारी चाहिँ हामी देख्न सक्छौँ रोज गार्डन र यता मितेरी पुल र यता चाहिँ हामी रक गार्डनमा छौँ र रक गार्डनमा चाहिँ यस्तो मजाको छ। यो चाहिँ स्वामीको बोटो। साँझको समयमा रक गार्डन रोज गार्डनमा यति रमाइलो झिलिमिली, वाउ, साँच्चै नै मनै लोभाउने ठाउँ बनाएको छ। नेपालको झन्डा फरफराइरहेको छ, हामी देख्न सक्छौँ।
मजाले। र यहाँ चाहिँ टिकटक बन्दैछ। ल दर्शकवृन्द, मैले चाहिँ रक गार्डनको केही तपाईँलाई वरिपरिको रक गार्डन, रोज गार्डनको चाहिँ र मितेरी पुलको केही दृश्यहरू मैले देखाएँ साँझको पख, यो साँझको समयको। र मैले नबोली खासै कसैलाई केही नसोधी, खालि मैले तपाईँलाई यो नजारा मात्रै मैले देखाउन चाहेँ। र पछिल्लो अवस्था यस्तो छ, विशेष गरी आज मिति 2081 साल 9 महिना 6 गतेको दिन, शनिबारको दिन यति गजबको भएको छ। जे होस् सुक्खा सुक्खा मौसम छ, एकदमै सुक्खा लागिरहेको छ र पनि एकदम फुलहरू हराभरा फुलिरहेको छ, एकदमै हामी देख्न सक्छौँ। यस्तो गजबको छ। अहिले बत्ती सत्ती यहाँ पनि बारिसकेको छ अनि झिलिमिली देखिन्छ, खुसी लाग्छ। यति राम्रो यो नसोचेको ठाउँ यति राम्रो भएको छ। हामी कसैले सोचेका थिएनौँ यो ठाउँ यति राम्रो हुन्छ भनेर। सो जे होस् गर्दा हुँदो रहेछ, गर्नुपर्छ, गरेपछि जे पनि हुन्छ होइन, सच्चा मनले होइन गरियो भनेदेखि